गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिरा एयरलाइन्सले उडान सुरु गरे लगत्तै युनाइटेड अरब इमिरेट्स, एयर अरेबिया र फ्लाइ दुबईले पनि जेठभित्रै उडान भर्दै। जजिरा एयरलाइन्स जेठ 2 गते बिहान 7 बजे 175 जना नेपाली बोकेर भैरहवामा अवतरण गर्ने। दर्शकवृन्द नमस्कार। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ अपडेट दिइरहने क्रममा आज पनि हामीहरूले नयाँ अपडेट सहितको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। सर्वप्रथम त तपाईहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। साथै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र यो भिडियो नछुटाइकन अन्तिमसम्म हेरिदिनुहोला। आउनुहोस् ढिलै नगरी यो भिडियो सामग्री सुरु गरौँ। कुवेतको जजिरा एयरलाइन्सले उडान सुरु गरे लगत्तै भैरहवा स्थित गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्य विमान कम्पनीहरूले पनि उडानमा चासो देखाएका छन्। जेठ 2 गतेदेखि जजिरा एयरलाइन्सले भैरहवाबाट आफ्नो नियमित उडान सुरु गर्दैछ। त्यस लगत्तै युनाइटेड अरब इमिरेट्स, एयर अरेबिया र फ्लाइ दुबईले पनि जेठभित्रै उडान भर्न सक्ने गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले जानकारी दिएको छ। जेठ 2 गते बिहान 7 बजे आफ्नो पूर्ण क्षमतामा अर्थात् 175 जना नेपाली बोकेर जजिराको न्यारो बढी एयरबस 320 विमान भैरहवामा अवतरण गर्दैछ। सोही दिन विमानस्थलको उद्घाटन भई यताबाट पनि पूर्ण क्षमतामै विमान फिर्ता हुनेछ। कतारको दोहासम्मको टिकट जजिरा एयरलाइन्सले छिट्टै घोषणा गर्ने र यो पनि काठमाडौँको तुलनामा 20 देखि 25% सस्तो हुने सम्भावना रहेको छ। विमानस्थलका प्रवक्ता श्याम किशोर शाहका अनुसार यसै क्रममा भैरहवा विमानस्थलमा रिप्रेजेन्टेटिभले पनि अवलोकन गरेको छ। नेपाल वायु सेवा निगमका निर्देशक जनकराज कलाखेती, टर्किस एयरलाइन्सका स्टेशन म्यानेजर रेसु सिंह, प्रेसिडेन्ट ट्राभल्सका भोला विक्रम थापा, फ्लाइ दुबईका स्टेशन म्यानेजर नवराज शाही, क्याते ड्रेगनका प्रतिनिधि, एयर अरेबियाका एयर म्यानेजर अनिल विजयन लगायत 11 जनाको टोलीले विमानस्थलको अवलोकन गरेका छन्। अवलोकनमा आएको बार्नको टोली विमानस्थलले दिने यात्रुहरूको सेवा सुविधा, सुरक्षा अध्यागमन लगायतको सेवा सुविधा हेरेर सन्तुष्ट भएको र उडानको लागि आफ्नो माथिल्लो निकायमा पहल गर्ने आश्वासन पाएको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता श्याम किशोर शाहले जानकारी दिएका छन्। अवलोकनको क्रममा आएको टिमले ल्यान्डिङ, पार्किङ, ग्राउन्ड ह्यान्डलिङ लगायतमा अग्रिम छुट हुनुपर्ने कुरा उठाएको र यसको संशोधन पनि जेठ 2 गते यता नै संशोधन हुने विमानस्थल प्रशासनको भनाइरहेको छ। यसअघि गएको 25 गते नेपाल एयरलाइन्सको वाइड बडी विमानले भैरहवामा सफल परीक्षण उडान गरिसकेको छ। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्णतया सुरक्षित रहेको र वाइड बडी जहाजहरू पनि सजिलै अवतरण गर्न सक्ने सन्देश दिन नागरिक उड्डयन प्राधिकरणले भैरहवामा परीक्षण उडान गरेको थियो। कुवेतको जजिरा एयरलाइन्सले उडान सुरु गर्ने भएसँगै एसियाली मुलुकबाट उडानका प्रस्ताव आउने तयारी भएको बुझिएको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता चन्द्रलाल कँडाले पनि जानकारी दिएका छन्। उडान सेवा विस्तारसँगै पर्यटन प्रवर्धन हुने, होटल लगायतका अन्य व्यवस्थापनमा समेत राज्यले तयारी सुरु गर्नु जरुरी रहेको सुझाव पनि रहेको छ। भैरहवाको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने व्यावसायिक उडानले विशेष गरी मध्यपूर्वमा जाने नेपाली श्रमिक र लुम्बिनी घुम्न आउने पर्यटकलाई फाइदा पुग्ने जानकारहरू बताउँछन्। 2 वर्षअघि सरकारले प्रकाशित गरेको नेपाल श्रम आप्रवासन प्रतिवेदन अनुसार सबैभन्दा बढी कामदार वैदेशिक रोजगारीमा जाने 10 जिल्लामध्ये 9वटा तराईका रहेका छन्। त्यस्ता 10 जिल्लाबाट कुल वैदेशिक रोजगारीमा जाने मध्ये 40% तराई जिल्लावासी रहेको उक्त प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनका अनुसार सबैभन्दा धेरै श्रमिकहरू विदेश जाने जिल्लाहरूमा क्रमशः धनुषा, सिराहा, झापा, महोत्तरी, मोरङ, सर्लाही, सप्तरी, सुनसरी, रूपन्देही, तनहुँ, दाङ पर्ने गर्दछन्। तराईका यी जिल्लाहरूबाट वैदेशिक रोजगारीमा जानेहरूलाई उक्त विमानस्थल अर्थात् गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि काठमाडौँको तुलनामा धेरै सहज हुने जानकारहरूले बताइरहेका छन्। काठमाडौँमा अबदेखि अवतरण हुन नसकेका जहाजहरू विदेश डाइभर्ट हुनुपर्ने समस्याको पनि अन्त्य भएको छ। अब काठमाडौँमा त्यस्तो समस्या आउँदा विमानहरू विदेश डाइभर्ट नभइकन भैरहवाको गौतमबुद्ध विमानस्थलमा सजिलै अवतरण हुन सक्ने पनि बताइएको छ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभन्दा भैरहवाको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अत्याधुनिक यान्त्रिक उपकरणहरू जडान गरिएको छ। जस्तो कि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कम भिजिबिलिटीमा विमानहरू सजिलै अवतरण गर्न सक्दैनन् भने गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कम भिजिबिलिटीमा पनि विमानहरू सजिलै अवतरण हुन सक्नेछन्। हवस् त दर्शकवृन्द, तपाईलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो? मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला। अहिलेको लागि भने म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।